नमस्कार साथी हो, म मनोज। तपाईहरू हेर्दै हुनुहुन्छ यहाँहरूको आफ्नै च्यानल ओम शक्ति ओम। आज म तपाईहरूको लागि लिएर आएको छु ओमको चमत्कार एवं फाइदाहरू। आउनुस् सुरु गरौँ। ओम एउटा अक्षर होइन, शब्द हो, जुन तीन अक्षर मिलेर बनेको छ, अ, उ र म, जुन वेदबाट लिएको हो। अ को अर्थ हुन्छ मित्र हो उत्पन्न हुनु। त्यसैगरी उ को तात्पर्य चाहिँ उठ्नु अथवा उड्नु एवं विकास हो। त्यसैगरी म को मतलब चाहिँ मित्र हो मौन हुनु अर्थात् ब्रह्मलीन हुनु, ब्रह्माको पासमा लीन हुनु। यसलाई उत्पत्तिको प्रथम ध्वनि पनि मानिन्छ मित्र हो। यसले परम ब्रह्मालाई देखाउँछ। यो हिन्दू धर्मको प्रत्येक मन्त्रको बीज मन्त्र पनि भनिन्छ मित्र हो यसलाई। यसका साथै यसलाई श्री गणेशको संज्ञा पनि दिए। अबको पालो चाहिँ मित्रहरू ओमको चमत्कारको। ध्वनि अर्थात् कुनै दुई वस्तुको कम्पनबाट उत्पन्न हुने आवाज हो र हामीलाई कुनै पनि आवाज निकाल्न एकअर्काको सहायता अर्थात् कम्पनको आवश्यकता पर्दछ। तर ओम शब्दलाई बिना कम्पन, बिना सहायता बिनै हामी उच्चारण गर्न सक्छौँ। विश्वास लागेन होला मित्रहरूलाई। यदि त्यसो हो भने यो भिडियो एकैछिन रोकी ओम शब्दको उच्चारण गर्नुहोस् त। साँच्चै छैन त मित्र हो यो अविश्वसनीय। अब लागौँ त मित्रहरू यसको फाइदाहरूको बारेमा।